Sexy and I know it. I know it. I'm sexy and I know it. I know it. I'm sexy and I know it.
मेरो मोडलिङ करियर चाहिँ म्यानहन्टबाटै सुरु भएको हो। It was a great journey. मलाई खासै म्यानहन्टबारे पनि पहिला त्यति थाहा थिएन। अनि मेरो जिममा एकजना दाई हुनुहुन्थ्यो, अभिशेष मास्के भन्ने, अनि उहाँ चाहिँ फोटोग्राफर हुनुहुन्छ। उहाँले चाहिँ मलाई यसो एउटा कन्टेस्ट छ, you should try भन्नुभयो। अनि मैले खास के रहेछ भनेर रिसर्च गरेँ। अनि त्यसपछि इन्ट्रेस्टिङ लाग्यो, अनि हुन्छ म जोइन गर्छु भनेर अनि त्यसपछि मैले खास त्यसरी पार्टिसिपेट गरेँ हो। अनि लक्किली लास्टमा राम्रो मैले प्र्याक्टिसहरू पनि राम्रो गरेको थिएँ, धेरैजनासँग पनि मैले सिकेँ। अनि त्यसरी फाइनलमा like I was titled as Manhunt Nepal 2012. त्यसपछि चाहिँ मेरो अर्को स्टेप चाहिँ त्यसको एक्ज्याक्ट 9-10 डेजपछि चाहिँ म नेपाल रिप्रेजेन्ट गर्न थाइल्यान्ड जानुपर्ने थियो। अनि त्यसपछि उता पनि जर्नी रमाइलै भयो, एक्सपिरियन्स राम्रै रह्यो। लाइक सबै वर्ल्डभरिको मान्छेहरूसँग इन्टरेक्ट गर्नु पायो, लाइक साथीहरू बनाउनु पाएँ। अनि त्यसपछि त्यहाँको उनीहरूको कल्चरबारे पनि हल्का इन्फर्मेसन पाएँ।
Hell is gone and heaven's here. There's nothing left for you to fear. Shake your ass, come over here. Now scream.
उताको एक्सपिरियन्स पनि राम्रै रह्यो। अनि यता आएर पनि त्यसलाई अलिकति युज चाहिँ गर्न सकेँ मैले।
Cuando calientan el sol aquí en la playa, solo me falta tú cerca de mí. Con tu palpitar, con tu cara, con tu pelo, tu recuerdo, mi cariño.
Before म्यानहन्ट चाहिँ I was just known as Sanish Shakya. त्योभन्दा अगाडि खासै मलाई मोडलिङमा पनि त्यति इन्ट्रेस्ट पनि थिएन, हल्का पोज चाहिँ गर्थेँ मैले। अनि घुम्न जाँदाखेरि त्यस्तो इन्ट्रेस्ट भनेर त्यस्तो खासै थिएन। अनि यही यसमा आएपछि चाहिँ मैले लाइक एकदम चाँडै प्र्याक्टिस गरेर चाँडै सिकेँ। अनि पहिला चाहिँ अन्ली एज सनिस शाक्य भनेर चिन्थेँ। यो टाइटल म्यानहन्ट भइसकेपछि चाहिँ मलाई मान्छेहरूले चाहिँ सनिस शाक्य भन्दा पनि म्यानहन्ट सनिस शाक्य भनेर चिन्न थाल्यो। अनि त्यसपछि बिस्तारै मेरो करियर नै अब यही साइडतिर मोडलिङमै आउन थाल्यो। अनि बिस्तारै फोटोसुट्स, टिभी एडहरूदेखि लिएर अनि त्यसपछि फेसन सोजहरू गर्न थालेँ।
Диджей Вельчев Павел.
पेसेन्स हुनु पऱ्यो होइन, पहिला सुरु चाहिँ। अब त्यसपछि अब डेडिकेसन हुनु पऱ्यो। अनि त्यसपछि यो यसमा पार्ट लिने बित्तिकै या जित्ने बित्तिकै पनि लाइक धेरै अफरहरू आउने एकैचोटि यताउता हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। टाइम लाग्छ कसैलाई, कसैको चाँडै हुन्छ, कसैको ढिला हुन्छ होइन। अनि त्यो पेसेन्स हुनुपर्छ, अनि त्यसो हार्डवर्क डेडिकेसन त्यत्तिकै चाहिन्छ। अनि त्यसपछि त्यही हो, अनि त्यसमा आफूलाई अझै बेटर बनाउँदै जानुपर्छ, त्यही भन्न चाहन्छु।
So hello everybody, तपाईँको साथमा छु म मोइनुद्दिन र म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा तपाईँले लाइभ हाम्रो इन्टरेक्सनहरू हेरि नै रहनु भएको छ। सो आज हामीसँग हुनुहुन्छ म्यानहन्ट इन्टरनेसनल नेपाल 2012 को winner Sanish Shakya. Sanish, welcome.
Thank you so much. सबैजनालाई हाई एन्ड नमस्ते, यो लाइभ हेरिराख्नु भएको सबैजनालाई। And thank you Moin and thank you Manhunt International यो सोमा इन्भाइट गर्नुभएकोमा।
सो कस्तो भइरहेको छ तपाईँको यो लकडाउन चाहिँ, कसरी भइरहेको छ?
लकडाउन चाहिँ सुरुको 10 डेज चाहिँ यतिकै सुतेर बिताएँ है, पुरै रेस्ट मात्र लिएँ। त्यसपछि चाहिँ होइन यसरी हुँदैन, अब केही गर्नु पऱ्यो भनेर चाहिँ त्यसपछि मसँग एउटा क्यामेरा थियो अनि त्यो क्यामेरा चलाउनु सिकेँ मैले। पहिला अलिअलि सिकेको थिएँ अनि त्यसलाई चाहिँ मैले रिकल गर्दै यो कसरी गर्ने होला, त्यो कसरी गर्ने होला भन्दै अनि थाहा नभएको चिजहरू युट्युबमा सर्च गरेँ, रिसर्च गरेँ। त्यसपछि त्यो क्यामेरा अलिअलि चलाउनु सिकेँ। त्यसपछि सँगसँगै चाहिँ मैले फोटोसप पनि चलाउनु सिकिरहेको छु। यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ आजकल। अनि त्यसपछि चाहिँ मैले यो के खास अहिले यो कोरोना र लकडाउन नभएको भए चाहिँ मैले चाहिँ अहिले एउटा इभेन्ट गरिरहेको हुन्थ्यो कि आफैले, फेस अफ एसई भन्ने चाहिँ। अनि त्यो चाहिँ खास त्यो भइराख्नु पर्ने। सो अहिले यो लकडाउन र कोरोनाले गर्दा गर्न नपाएको भएर चाहिँ अहिले एटलिस्ट चाहिँ एउटा फोटो कन्टेस्ट भए पनि गरिराखौँ, जो जो इन्ट्रेस्टेड थियो पहिलाकोहरूदेखि लिएर नयाँहरू जो जो इन्ट्रेस्ट छ एउटा फोटो कन्टेस्ट गरिराखौँ भनेर चाहिँ त्यसमै म इङ्गेज भइरहेको थिएँ। फोटोजहरू एडिट गर्दै त्यसमा पेजमा अपलोड गर्दै।
जो आफूलाई एकदमै प्रोडक्टिभ चाहिँ बनाइरहनु भएको चाहिँ छ।
हजुर, यस।
सो let's talk about हुन्छ नि अब सनिसको यो म्यानहन्ट भन्दा अगाडिको जर्नीहरू चाहिँ कसरी कस्तो भएको थियो भन्ने कुराहरू। Let's start चाइल्डहुडबाट, सानो बेलादेखि चाहिँ सनिस कस्तो खालको थियो, स्वभाव कस्तो थियो, कुन स्कुल गयो, त्यसपछि कलेज कहाँ गयो भन्ने खालको कुराहरू। सो let's start आफू जन्मेको ठाउँबाट, कस्तो हुन्थ्यो?
म जन्मेको चाहिँ काठमाडौँमै हो। त्यसपछि सानोमा चाहिँ म के थिएँ भन्दा एकदम बदमास चकचके खालको हुन्छ नि, एकदम शैतान टाइपको थिएँ म चाहिँ। अनि त्यसपछि एकदम बदमासी मात्रै गर्ने टाइपको थिएँ अहिले याद भएको अनुसार चाहिँ। अनि त्यसपछि यताउता घुम्ने खालकै थिएँ म, निस्किरहेको हुन्थेँ बाहिरतिर, साथीहरू चाहिँ धेरै बनाउँथेँ सानैदेखि। अनि त्यसपछि नयाँ नयाँ ठाउँहरू कति हिँडेरै गइरहेको हुन्थ्यौँ हामी सानो बेला चाहिँ। अब त्यति बेला साइकल्स पनि रेयरली थियो, साइकल थियो एउटा, त्यो पनि सानो बेलै कसैले चोरी गरिदियो, त्यही हो। अनि त्यसपछि ठुलो हुँदै गएपछि चाहिँ यो म्यानहन्टभन्दा अगाडि चाहिँ म के गर्थेँ भन्दाखेरि चाहिँ मलाई म्युजिकमा चाहिँ एकदम इन्ट्रेस्ट थियो है। त्यसपछि मैले यो डिफ्रेन्ट रियालिटी सोजहरू हेर्न थालेँ। अनि त्यसपछि अलिकति के रहेछ म्युजिक भन्ने पनि अलिअलि त्यसपछि अनलाइनमै हेर्न थालेँ। त्यसपछि दाईहरूसँग साथीहरूसँग सिक्न थालेँ अलिकति। त्यसपछि गिटार बजाउन, गिटार सिक्न थालेँ सबभन्दा फर्स्टमा चाहिँ। त्यसपछि त्यो गर्दै गएपछि चाहिँ ल अब गाउनु पनि अलिअलि सिक्नु पर्ला भनेर चाहिँ गाउनु पनि सिकेँ। त्यसपछि मैले सबभन्दा फर्स्ट गिटारमा सिकेको भन्दा चाहिँ गन्स एन्ड रोजेसको एउटा गीत थियो, म त्यो गीतको नाम चाहिँ बिर्सेँ मैले। त्यो गीत सिकेको थिएँ मैले। स्विट चाइल्ड अफ माइन भन्दा अर्कै थियो कि, स्विट चाइल्ड अफ माइनको लिड पनि सिकेको थिएँ मैले। पछि चाहिँ don't cry भन्ने चाहिँ सिकेको थिएँ ल सबभन्दा फर्स्टमा गिटारमा चाहिँ।
Don't cry.
त्यसपछि अहिले त याद पनि छैन कसरी बजाउनु, त्यो ए माइनरबाट बजाउने जस्तो चाहिँ याद छ मलाई, त्यसपछिको चाहिँ याद भएन। सो त्यही हो। त्यसपछि चाहिँ मैले एउटा ब्यान्ड पनि फर्म गरेँ। त्यसपछि साथीहरू कलेक्ट गरेँ। त्यसपछि एउटा कोही गिटारिस्टमा थियो, कोही ड्रमर, त्यसरी एउटा ब्यान्ड पनि फर्म भएको थियो। त्यस्तो प्रोफेसनल चाहिँ होइन, तर एकदमै हुन्छ नि ठिक्कको एटलिस्ट अलिअलि कन्सर्ट चाहिँ दिइरहेको हुन्थ्यो फेरि हामी दसैँको प्रोग्राममा, तिहारको प्रोग्राममा, अनि त्यसपछि घरतिरकै प्रोग्रामहरू हुन्छ नि, त्यस्तोमा चाहिँ अब कन्सर्ट चाहिँ दिइरहेको हुन्थ्यौँ। अनि या त्यसरी नै सुरु भएको थियो। त्यसपछि त्यो पनि स्टप हुँदै गयो, हुँदै गयो, हुँदै गयो। त्यसपछि के भन्दाखेरि त्यसपछि म जिम जाने क्रममा चाहिँ जिम चाहिँ मैले त्यति बेला भर्खर भर्खर पनि होइन, त्यति बेला कति 3-4 इयर्स भएको थियो क्या अरे। अनि जिम जाँदाखेरि चाहिँ मैले अघि यो अघिको भिडियोमा भनेको रहेछ त्यो उसको बारे, अभिशेष मास्केको बारे। एउटा जिममा चाहिँ एउटा दाइ हुनुहुन्थ्यो, उसले चाहिँ मलाई रिफर गर्नुभयो कि एउटा यस्तो म्यानहन्ट भन्ने चाहिँ एउटा मोडलिङ प्याजेन्ट छ भनेर भन्नुभएको थियो। त्यसपछि के हो मोडलिङ होइन, के हो प्याजेन्ट भन्ने हुन्थ्यो। त्यसपछि अनि उहाँले चाहिँ यस्तो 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 हुन्छ, यस्तो यस्तो हुन्छ, ए हो र भनेर मैले रिसर्च गर्न थालेँ।
अनि त्यसपछि पेजहरू अनि त्यसपछि हेर्दाखेरि रमाइलो जस्तो लाग्यो कि म पनि ट्राई गर्नु पर्ला। पहिलाको केटाहरू हेर्दाखेरि वा वा लाग्नु थाल्यो नि त, सबैजना स्मार्ट। त्यसपछि ओहो, म पनि गर्नु पर्ला, तर सक्ला र जस्तो पनि भइरहेको थियो। तर सेम टाइममा चाहिँ होइन, सिक्नुपर्छ, नयाँ कुरा हो, नसिकेसम्म त सकिँदैन भनेर अनि त्यसपछि ट्राई गर्दै गएँ। अनि त्यसपछि यस त्यसपछि चाहिँ के भयो भन्दाखेरि अडिसन, त्यसपछि चाहिँ अडिसन भएको थियो। अडिसनमा जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ म एकदमै, अहिले पनि छन त छु म, त्यति बेला चाहिँ झनै थिएँ क्या। त्यति बेला चाहिँ म एकदमै साई थिएँ म है। त्यति बेला अब अडिसन दिने म एकजना, तर साथीहरू चाहिँ मिल्ने कि फेरि, ए जाउँ न जाउँ, हामी पनि आइदिन्छु भनेर पाँचजना गएको, एकजना अडिसन दिन जाने, जान चाहिँ पाँचजना गएको हामी। अनि त्यहाँ पनि रमाइलो भयो, त्यहाँ पनि साथीहरू बन्यो। अनि त्यसपछि अडिसन त एकदम फनी भएको थियो मेरो। मलाई त केही पनि थाहा थिएन कि कसरी त्यहाँ जजहरूले सोध्यो भने कसरी एन्सर गर्ने अथवा कसरी के गर्ने थाहा थिएन। त्यसपछि बिस्तारै पो सिकेँ। त्यो सकेपछि पो अनि अरू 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 पेजेन्टहरू हेर्न थालेपछि ए यस्तो पो रहेछ, यसरी भन्नुपर्ने रहेछ भनेर थाहा भयो। त्यसपछि त्यो सकेको 1 विक 2 विक्स पछि चाहिँ कल आएको थियो म्यानहन्टबाट, and then okay, you have been selected, so ट्रेनिङको लागि चाहिँ आउनु पऱ्यो भनेर चाहिँ कल आएको थियो। एन्ड त्यसपछि चाहिँ ओके भनेर ट्रेनिङ पनि गयो। ट्रेनिङ चाहिँ हाम्रो उता बानेश्वरमा अल्फा बिटा कम्प्लेक्समा भएको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ हामीलाई ट्रेनिङ गराउने चाहिँ मेन ट्रेनिङ कोरियोग्राफी गर्ने चाहिँ हाम्रो अनुप सर हुनुहुन्छ, अनुप सक्सेना। अनि त्यसपछि त्यसै गरी चाहिँ हामीले क्लासमा चाहिँ रिजेस सन्दुकर र सलुन दाईले पनि, सलुन महर्जनले पनि हामीलाई चाहिँ अलिकति सिकाइराख्नुहुन्थ्यो नमिलेको चिजहरू, ए यो चाहिँ अलिकति भएन है, टर्निङहरूदेखि लिएर हरेक चिज चाहिँ उहाँहरूले पनि वाच गरेर चाहिँ सिकाइराख्नुहुन्थ्यो हामीलाई। अनि त्यसरी नै अरू मेन्टर्सहरू चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ प्रशान्त ताम्राकार सर हुनुहुन्थ्यो, रचना गुरुङ शर्मा म्याम, रोजिन शाक्य सर, त्यसपछि राजभाइ सुवाल सर हुनुहुन्थ्यो। अनि त्यसरी नै अरू चाहिँ पास्ट म्यानहन्ट विनर्सहरूले पनि क्लास दिनुभएको थियो। अनि सो धेरैजना धेरै कुरा सिक्नु पाएँ। हुन त हाम्रो टाइममा चाहिँ त्यति धेरै लामो ट्रेनिङ भएको थिएन, जस्ट 12-14 डेजको ट्रेनिङ भएको थियो। अनि एउटा के खुसी लाग्यो भन्दाखेरि लाइक होल नेपालको डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ को केटाहरू चाहिँ साथी बनाउनु पायो। अनि कोही कोही एकदम सानो एजकोहरू पनि थियो, कोही एकदम ठुलोहरू पनि थियो होइन, दाई एकदम सिनियरहरू पनि थियो। म अनि प्रायः ग्रुपहरू चाहिँ हामी चाहिँ मिडियममै पर्थ्यो जस्तो लाग्यो। अनि त्यही हो, त्यहाँ पनि रमाइलो भयो, धेरै कुरा सिक्यो फाइनल। अनि फर्स्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि फर्स्टमा सबैजना भेट्यो होइन, डिफ्रेन्ट साथीहरू पनि बनायो फर्स्टमा चाहिँ। अनि के हुँदो रहेछ भन्दाखेरि के हो के हो जस्तो भयो सुरुमा त। त्यसपछि चाहिँ गाह्रो लाग्ने कि सुरुमा। त्यसपछि त होइन, मै जित्नुपर्छ, मै जित्नु पर्थ्यो हुन्थ्यो सबैजनालाई त्यो म्यानहन्टको टाइटलको लागि। अनि त्यसपछि चाहिँ लास्ट लास्टमा आउँदाखेरि चाहिँ के भएको थियो, सबैजना यस्तो क्लोज भएको कि हामी होइन, जसले जिते पनि ठिकै छ भन्ने खालको भइसकेको थियो कि होइन, सबै जसले जिते पनि ठिकै छ, केही छैन, तर जसले जित्छ पार्टी चाहिँ दिनुपर्छ है भनेर भनेको थियो कि। फेरि त्यो भन्ने चाहिँ मै थिएँ कि फेरि ग्रुपमा, जसले जिते पनि केही मतलब छैन, सबैजना मिल्ने त हो, अब साथीले जित्ने त हो भनेर चाहिँ भइसकेको थियो। ल जसले जिते पार्टी चाहिँ दिनुपर्छ भनेर भइरहेको थियो। लास्टमा चाहिँ के भयो भन्दाखेरि फेरि फाइनलमा चाहिँ मैले जितेँ कि फेरि। त्यसो सबैले पार्टी, त्यसपछि पार्टी पार्टी भन्दाले अनि त्यसरी नै एउटा एउटा भनौँ न सेलिब्रेसन गर्ने किसिमले चाहिँ हामीले सबैजना त्यो म्यानहन्ट 2012को इन्टायर टिम अनि सबै कन्टेस्टेन्ट्सहरूलाई बोलाएर अनि फ्यामिली मेम्बर्सहरूलाई बोलाएर एउटा सानो पार्टी पनि गरेको थिएँ। त्यसपछि अनि रमाइलो भएको थियो सबैले। त्यसपछि त्यति बेला चाहिँ के पनि भएको थियो भन्दाखेरि त्यसको 8 डेज 9 डेजपछि चाहिँ म म्यानहन्ट इन्टरनेसनलको लागि चाहिँ जानुपर्ने थाइल्यान्डमा, ब्याङ्ककमा। अनि सो एकदम कम टाइम पाएको थिएँ मैले प्रिपेयर हुनुको लागि। अब आज फाइनल, पर्सिदेखि दसैँ थियो क्या। अनि 1 विक जति त बन्दै भयो, 1 विक जति बन्दै भयो। अनि त्यसपछि चाहिँ त्यही हो, त्यो 1 विकमा चाहिँ मैले सिक्नु पऱ्यो धेरै कुराहरू। अनि त्यसपछि त्यो सँगसँगै चाहिँ म अब इन्टरनेसनलमा कसरी जाने, के गर्नुपर्छ होला, त्यो चिजहरू पनि मिलाएँ। अनि बाहिरको एक्सपिरियन्स पनि राम्रै भयो। बाहिर यहाँ चाहिँ जसरी नेपालभरिको ठाउँबाट साथीहरू बन्यो, डिफ्रेन्ट पार्ट्स अफ नेपालबाट, इन्टरनेसनलमा चाहिँ त्यस्तै खालको different parts, people from different part of the world हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजको चाहिँ साथी बन्यो। मेरो टाइममा चाहिँ 65 कन्ट्रिजको क्यान्डिडेट्सहरू चाहिँ रिप्रेजेन्ट गरेको थियो। अनि त्यति बेला क्लोज भनेको चाहिँ म मङ्गोलिया, इन्डिया, श्रीलङ्का अनि लेसोथो, त्यसपछि अरू धेरैजना पनि क्लोज भएँ। कहिले को क्लोज हुने, कहिले को क्लोज हुने। अब हामीलाई घुमाउनु लग्दाखेरि कहिले को टिम पर्थ्यो, कहिले को टिम पर्थ्यो कि। अनि आज उसँग मिलिरहेको दुई तिन दिन, अब अर्को ठाउँमा हामीलाई चाहिँ बाहिर चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ बाहिर चाहिँ कन्टेस्ट सँगसँगै चाहिँ हामीले टुर मात्रै लग्यो, घुमाइरहेको हुन्थ्यो कि हामीलाई। कहिले कुन ठाउँ, कहिले त्यहाँको हेरिटेज ठाउँमा लगिरहेको हुन्थ्यो, कहिले हस्पिटल टाइपको ठाउँमा, कहिले कता कहिले कता लगेर घुमाइरहेको हुन्थ्यो। अनि उताको एक्सपिरियन्स, उसको उताको फाइनलको कुरा गर्दाखेरि चाहिँ दुःख, धेरै एक्सपेक्टेसन बढाएको थियो कि सबैले, ए अब हुन्छ हुन्छ भनेर। अनि त्यति बेला चाहिँ अब हुन्छ नि अलिक हर्ट चाहिँ भएको थिएँ। अब त्यति बेला अब थाहा थिएन, अब यस्तो प्रिपेयर हुनुपर्छ है यो जित, अब एटलिस्ट त्यहाँ चाहिँ सबैले ल टप 15मा पर्छ भन्ने टाइपको कुरा थियो। अनि होला नि त जस्तो हुन्थ्यो नि, त्यति बेला नयाँ नयाँ थिएँ होइन, ए ल म पर्नै पर्ने रहेछ जस्तो हुन्थ्यो। अनि तर रमाइलो भयो उताको एक्सपिरियन्स पनि, उता धेरै कुरा सिकेँ, साथीहरू बनाएँ। त्यसपछि फेरि ब्याक टु नेपाल भएँ। अनि त्यसपछि यता आएपछि चाहिँ मैले बिस्तारै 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 चाहिँ मलाई के भयो भन्दाखेरि अब बल्ल सुरु भयो कि अब चाहिँ डिफ्रेन्ट म्यागजिन्सहरूले भयो, डिफ्रेन्ट मोडलिङ एजेन्सिजहरू, अनि डिफ्रेन्ट मोडलिङ कोअर्डिनेटर्सहरू, अनि एड एजेन्सिजहरूले, न्युज पेपर्सहरूले चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नुभयो। अनि सो न्युज पेपरहरूमा पनि आउनु थाल्यो होइन, न्युजहरू आउनु थाल्यो। अनि त्यसपछि म्यागजिन्सहरूमा पनि आर्टिकलहरू आउनु थाल्यो। अनि त्यसपछि बिस्तारै सुरु भयो। सो टाइम लाग्ने रहेछ, एकैचोटि नहुने रहेछ कि। अनि मलाई त अब सबैले भन्थ्यो कि अब यो जित्यो, अब हुनुपर्छ नि, खोइ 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 केही भएन जस्तो हुन्थ्यो कि। अनि म चाहिँ कति प्याजेन्टमा जाने म्याक्सिममलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो इन्फर्मेसनबाट चाहिँ सो कुनै प्याजेन्ट जित्ने बित्तिकै चाहिँ खासै केही हुँदैन रहेछ, टाइम लाग्ने रहेछ कि। सो अझ आफूलाई ग्रो गर्नुपर्ने रहेछ, लिङ्क बनाउनु पर्ने रहेछ होइन, अझ आफू त्यो त भर्खर फर्स्ट स्टेप रहेछ कि, त्यसलाई अझ राम्रोसँग क्यारी गरेर एउटा भनौँ न त्यसलाई स्ट्रङ बनाएर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ कि। 2016लाई चाहिँ म एकदम मेरो 2016लाई चाहिँ एउटा राम्रो इयर मान्छु मेरो मोडलिङ करियरको लागि चाहिँ। किन भन्दाखेरि त्यो इयरमा चाहिँ मैले यति धेरै प्रोजेक्ट्सहरू गरेँ जुन चाहिँ मैले 2012देखि 15को एन्डसम्म जति गरेँ नि त्योभन्दा धेरै चाहिँ मैले 2016को इयरमै गरेँ। अनि त्यति बेला मैले मोडलिङ सोजहरू पनि गरिरहेको थिएँ। अनि सेम टाइम चाहिँ मैले कोरियोग्राफी पनि राम्रोसँग सुरु गरेको थिएँ 2016देखि डिफ्रेन्ट प्याजेन्ट्सहरूको लागि, अनि त्यसपछि फेसन सोजहरूको लागि। अनि सँगसँगै चाहिँ मैले भिडियो एड्सहरू पनि गर्न थालेँ। अनि त्यसपछि भनेको चाहिँ मा चाहिँ धेरै म्यागजिन्सहरूमा पनि आउनु थाल्यो। जस्तो त्यो इयर चाहिँ मेरो लागि एकदम भनौँ न अहिले त्यो 2012देखि 16सम्ममा चाहिँ 2016को इयर चाहिँ एकदमै मलाई राम्रो भयो।
Okay. So what was the best moment हुन्छ नि अब म्यानहन्ट इन्टरनेसनल नेपालमा चाहिँ तपाईँको लागि चाहिँ के चाहिँ एकदम बेस्ट रह्यो? अब अपार्ट फ्रम बिङ हुन्छ नि विनर त हुनु भइ नै हाल्यो, त्यो बाहेक चाहिँ तपाईँको लागि चाहिँ बेस्ट चाहिँ के के भयो?
बेस्ट चाहिँ के भयो भन्दाखेरि विनर, अभियसली विनर हुने बित्तिकै एउटा प्लस पोइन्ट त भइहाल्यो। अहिले जे म अहिले यो भनौँ न यो जुन करियर मैले चुजमा छु अहिले म यो फिल्डमा, त्यो म्यानहन्ट भरै एउटा ठुलो प्लस पोइन्ट हो मलाई। अनि त्यसपछिको प्लस पोइन्ट भनेको जति पनि यो अर्गनाइजर्सहरू भयो, एड एजेन्सिजहरू भयो, अनि मोडलिङ एजेन्सिजहरू भयो, उहाँहरूले चाहिँ मलाई अझै यहाँसम्म पुऱ्याइदिएको उहाँहरूको सपोर्टले गर्दा। अनि त्यसपछि के थियो तपाईँको क्वेसन? म्यानहन्टको के भन्नुभएको अघि?
म्यानहन्टको मैले चाहिँ तपाईँको लागि चाहिँ बेस्ट के चाहिँ रहन गयो हुन्छ नि अपार्ट फ्रम बिङ अब तपाईँ विनर त हुनु भइ नै हाल्यो होइन, त्यो विनर बाहेक चाहिँ तपाईँको लागि चाहिँ बेस्ट चाहिँ के हुन गयो?
बेस्ट चाहिँ धेरै कुरा सिकेँ मैले त्यहाँबाट होइन। त्यसपछि भनेको साथीहरू बन्यो। मेरो 2012मा चाहिँ हामी कति 12जना थियौँ। त्यसमध्ये चाहिँ अहिले पनि कन्ट्याक्ट हुने भनेको चाहिँ दुई तिनजना छौँ अहिलेसम्म हामी। ऋतिक शाही भयो, विकेश श्रेष्ठ भयो, त्यसपछि दिकपाल कार्की, हामी स्टिल टचमा छौँ। त्यसपछि 13मा पनि एक्सपिरियन्स सेयर गर्ने मैले मोमेन्टहरू पाएँ। 2013बाट पनि अहिलेसम्म एकदम अलिक क्लोजै हुने गरी चाहिँ अहिलेसम्म पनि टचमा हुने चाहिँ रचेन्द्र खाँड, अनि त्यसपछि रतेन्द्र छ, त्यसपछि सनी सिंह, सुदित श्रेष्ठ, हामी चाहिँ एकदम अहिलेसम्म पनि क्लोज छौँ हामी चाहिँ। त्यसपछि हामी एउटा ग्रुप पनि थियो कि हाम्रो चाहिँ, एउटा मिन ग्रुप भनेर, MHIN, Manhunt International Nepal group भनेर। त्यसमा चाहिँ हामी चार पाँचजना थियौँ।
ए ओके।
त्यसमा चाहिँ थेन्दुप शेर्पा भन्ने भाइ पनि हुनुहुन्थ्यो।
त्यही हो, अब धेरै कुरा चाहिँ सिकेँ, साथीहरू बनाएँ, प्लस पोइन्ट चाहिँ धेरै भयो।
अनि मेजर चेन्जेस चाहिँ के के आयो तपाईँलाई चाहिँ यो म्यानहन्ट पछि चाहिँ मेजर चेन्जेसहरू आफ्नो लाइफमा चाहिँ लाइक यस्तो कुनै सेयर गर्नु मिल्छ भने?
मेजर चेन्जेस त्यस्तो चेन्जेस भनेर त केही छैन, तर करियर नै यसमै गयो भनौँ न, यही फेसन फिल्डमै गयो भनौँ न। मैले अब मोडलिङबाट गर्दै सुरु।
सो यो म्यानहन्ट नभएको भए चाहिँ के चाहिँ भइरहन्थ्यो होला यो अवसर लाइक?
मैले पनि टाइम टाइम मैले पनि टाइम टाइममा त्यही सोचिरहेको हुन्छु, सपोज म यो त्यो स्टेप नलिएको म चाहिँ के गरेर आउँथेँ भनेर। मेबी म बाहिर गएर आउँथेँ कि दाईहरूकोमा, अस्ट्रेलियामा जान्थेँ कि म, त्यही होला। अर्को म्यानहन्ट भएर चाहिँ म अझै भनौँ नेपालमै छु भनौँ न, नभए चाहिँ म मेबी 100% चाहिँ म बाहिर दाईहरू हुनुहुन्छ अस्ट्रेलियामा, म त्यहीँ जान्थेँ होला।
तपाईँले के चाहिँ पढ्नु भएको थियो आफ्नो यो प्लस टूमा चाहिँ?
हजुर,
तपाईँले आफ्नो कलेजमा चाहिँ के चाहिँ पढ्नु भएको थियो हुन्छ नि, प्लस टूहरू अथवा ब्याचलर्स मास्टर्स भनौँ?
ए मैले प्लस टू म्यानेजमेन्टै पढेको थिएँ, मैले म्यानेजमेन्टै पढेको थिएँ। अनि त्यही हो, तर मलाई इन्ट्रेस्ट चाहिँ सानैदेखि चाहिँ मलाई जहिले पनि सानो बेलादेखि नै मलाई चाहिँ केमा इन्ट्रेस्ट थियो भन्दाखेरि चाहिँ मलाई साइन्टिस्ट हुन्छ नि, साइन्समा चाहिँ एकदमै इन्ट्रेस्ट थियो कि मलाई। अनि म स्कुल लेभलमा म 9 क्लास 10 क्लासमा म साइन्स एक्जिबिसनमा फर्स्ट पनि भएको थिएँ कि। अनि यसले चाहिँ त्यति बेला के बनाएको थिएँ भन्दाखेरि मैले त्यति बेला एउटा प्रोजेक्टर हुन्छ नि, प्रोजेक्टर बनाएको थिएँ कि अँध्यारो त्यो एउटा बट्टाहरू बनाएर त्यसपछि एक ठाउँमा चाहिँ त्यो प्लास्टिकमा ड्रइङहरू गरेर त्यो हलो त्यो के भन्छ त्यो ट्रान्सप्यारेन्ट प्लास्टिकमा चाहिँ ड्रइङहरू गरेर एउटा अँध्यारो रुममा चाहिँ एक ठाउँबाट लाइट दिएर चाहिँ अनि त्यसलाई चेन्ज चेन्ज गर्दै अनि त्यस्तो ड्रइङ्सहरू देखाएको थिएँ। त्यसबाट चाहिँ मैले फर्स्ट प्राइज जितेको थिएँ। अनि त्यसरी नै 10 क्लासमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 10 क्लासमा चाहिँ मैले त्यो चाहिँ साइन्स एन्ड कम्प्युटर एक्जिबिसन थियो, त्यसमा चाहिँ मैले सोलर सिस्टमको चाहिँ त्यो एउटा भिडियो बनाएको थिएँ, जुनमा चाहिँ अब सनलाई चाहिँ हाम्रो डिफ्रेन्ट के भन्छ डिफ्रेन्ट यो प्लानेट्सहरूले घुमिरहेको खालको एउटा भिडियो बनाएको थिएँ, उनीहरूको सर्ट डिस्क्रिप्सन पनि राखेको थिएँ कि।
हजुर।
अनि त्यसबाट पनि सबैले राम्रो भनेको चाहिँ त्यसमा पनि म फर्स्ट भएको थिएँ। त्यो मलाई इन्ट्रेस्ट चाहिँ साइन्समा थियो।
ओके।
अनि सानोदेखि कस्तो एस्ट्रोनट बन्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ। मलाई चाहिँ एकदम एस्ट्रोलोजीहरूसँग चाहिँ एकदम इन्ट्रेस्ट थियो।
ओके। अनि के भएर चाहिँ हुन पाउनु भएन त त्यो?
ए त्यो चाहिँ अब त्यो यतिकै ड्रिम मात्र हो भनौँ न, त्यो एउटा इन्ट्रेस्ट मात्र हो, त्यो गाह्रो पनि हुन्छ नि त। त्यो सानो एउटा इन्ट्रेस्टले अब त्यसलाई लाइफ नै लिन्छु भनेर पनि अब सोच्न त गाह्रै हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि साइन्स चाहिँ किन गरेन भन्दाखेरि अब त्यही त त्यति बेला चाहिँ अब साइन्स गाह्रो हुन्छ। अब त्यस म फेरि कस्तो थियो भन्दाखेरि मलाई त्यही त्यस्तै त्यस्तै एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ इन्ट्रेस्ट थियो कि मलाई। साइन्समा फेरि त्यो मात्रै भएर हुँदैन, धेरै चिजहरूमा पनि मन नलागे पनि पढ्नुपर्ने रहेछ। त्यसपछि भयो म साइन्स चाहिँ लिँदिनँ भनेर चाहिँ अनि साइन्स पढिनँ मैले।
म तपाईँलाई केही फोटोहरू देखाउँछु होइन, त्यो फोटोहरूसँग तपाईँको मेमोरिज केही एसोसिएट होला, सो त्यसको बारेमा कुरा गरौँ न, हुन्छ?
ए हुन्छ।
यसको मेमोरिज के छ?
ए यो चाहिँ
यो फोटोसँग मेमोरिज के छ तपाईँको?
यो के थियो भन्दाखेरि यो चाहिँ अर्थक्वेक जुन गएको थियो 2015मा, त्यसपछि चाहिँ हाम्रो म्यानहन्ट अर्गनाइजेसनले चाहिँ नेपालले चाहिँ हामीले चाहिँ अब एटलिस्ट सानो हेल्प पनि गर्नु पर्ला, जुन चाहिँ ठाउँमा सबैजनाले आफ्नो सोसल सर्भिस गरिरहेको थियो नि, त्यो ठाउँमा चाहिँ हामीले त्यो सोसल सर्भिस गर्नेहरूलाई भयो भने एटलिस्ट हेल्प गरौँ उहाँहरूलाई भनेर गएको। हामी चाहिँ यो टिम चाहिँ यो साँखुमा थियो जस्तो लाग्यो।
ओके, अर्को फोटो देखाउँछु है तपाईँलाई।
ओके।
यो फोटो चाहिँ?
ए यो फोटो चाहिँ के थियो भन्दाखेरि यो चाहिँ एउटा नेपाल भाषा फिल्म बन्दै थियो, अहिले पनि स्टिल कम्प्लिट भएको चाहिँ छैन। यो चाहिँ एउटा सुट ड्युरिङ अ सुटको सिन हो यो चाहिँ। यो सिनको कुरा गर्नु पर्दाखेरि 250देखि 300 इयर्स अगाडिको चाहिँ यता भनौँ न त्यति बेलाको यो यहाँको लोकलहरू चाहिँ यहाँको नेवारहरू चाहिँ त्यति बेला ल्हासा जान्थ्यो कि फर बिजनेसको लागि होइन, सुन्नुभएको होला त्यो उता ल्हासाको सुन ल्याउने, अनि उतातिर चाहिँ यहाँको त्यो प्रमोसन गर्ने, यहाँको भगवान्हरूको त्यो बुद्धको हुन्छ नि मूर्तिहरू, पेन्टिङ्सहरू, लग्ने, त्यस्तो गर्ने, त्यताबाट सुन ल्याउने, त्यस्तो सम्बन्धी के के को थियो, त्यही सम्बन्धीको यो सानो एउटा क्लिप थियो।
ए ओके।
बच्चाहरू चाहिँ एकदम क्युट लाग्यो भएर मलाई यो कल्चरल ड्रेसमा। अनि त्यसपछि मैले ल सबैजना फोटो खिच्नुपर्छ भनेर चाहिँ खिचेको थिएँ मैले।
ए ओके, अर्को फोटो है त।
ओके, ए ओके, यो फोटो चाहिँ 2011को म्यानहन्ट इन्टरनेसनलको विनरसँगको फोटो थियो।
यो फोटो चाहिँ?
यो चाहिँ थाइल्यान्डमा खिचेको थियौँ। यो चाहिँ हामीलाई एउटा स्तूपामा लग्दाखेरि त्यहाँ खिचेको फोटो यो चाहिँ। अनि उहाँ चाहिँ चाइनाको विनर हुनुहुन्थ्यो, चाइनाबाट 2011को।
ओके। ओके। सो अहिले पनि टचमा हुनुहुन्छ उहाँसँग?
ए उहाँसँग चाहिँ खासै टच हुनु, उहाँ चाहिँ म चाहिँ 12को ब्याचको थिएँ, उहाँ चाहिँ 11को हुनुहुन्थ्यो। उहाँ चाहिँ अनि 11को ब्याच अनि 11को विनर हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ खासै त्यस्तो टच चाहिँ छैन।
ए ओके, यो वाला फोटो चाहिँ यो
ए ओके, यो पनि
एकदमै
2 मन्थ्स अगाडिको फोटो जस्तो लाग्यो चाहिँ। यो चाहिँ पहिला यो चाहिँ बसन्तपुरको भोइसे रेस्टुरेन्ट भन्ने ठाउँमा खिचेको हो। यो चाहिँ यो एउटा सर्ट मुभी हो। यो चाहिँ मसिका एजुकेसनलले बनाएको एउटा फिल्म हो, सर्ट फिल्म। यो फिल्म चाहिँ पहिला पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुर जित्न अगाडि उहाँले चाहिँ कति ट्राई गर्नुभयो, एटेम्प्ट गर्नुभएको रहेछ यो किर्तिपुरलाई जित्नको लागि। अनि उहाँले सक्नु भएन क्या। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ एकदम दुःखी भएर चाहिँ अनि त्यसपछि नुवाकोट दरबारमा गएर चाहिँ आफ्नो भाइसँग सल्लाह गर्ने बेलाको कुरा रहेछ कि यो चाहिँ, यो सिन चाहिँ त्यो लाइक नुवाकोट दरबारमा बसेर सक्दै सकेन, अब त भएन यसरी, अब चाहिँ हमला नगर्नु पर्ला किर्तिपुरमा, छोडिदियो त्यो भनेर खास त्यो कुरा गरेर आउँथ्यो। अनि त्यही सम्बन्धीको सिन थियो। अनि भाइहरूले चाहिँ होइन कस्तो त्यस्तो भनेर कहाँ हुन्छ, हुँदैन, हामीले जसरी भयो भने गर्नै पर्छ भनेर उल्टा उहाँलाई चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ पोजिटिभ भाइब्स दिएर आउँछ यसमा चाहिँ।
ओके, यो फिल्म रिलिज भइसक्यो त?
त्यही सम्बन्धीको यो सर्ट मुभी हो। अनि यो चाहिँ बन्नु चाहिँ कम्प्लिट भइसक्यो, रिलिज चाहिँ भएको छैन जस्तो लाग्यो। यो चाहिँ ठ्याक्क लकडाउन सुरु हुनभन्दा अगाडि चाहिँ हामीलाई एक्चुली यसको डाइरेक्टर थियो सागर महर्जन, उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो हेर्नको लागि, तर मैले हाम्रो के भएर चाहिँ हेर्नु पाएन मैले।
ए
त्यसपछि लकडाउन सुरु भइहाल्यो। त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ अब यो मेबी लकडाउन पछि नै हुन्छ होला। यो चाहिँ सर्ट मुभी कम्पिटिसन थियो क्या किर्तिपुर सम्बन्धीको, अनि त्यही सम्बन्धीको मुभी भएको भएर चाहिँ त्यस रमाइलो भएको थियो यो एक्सपिरियन्स, पृथ्वीनारायण शाह बनेर एउटा रोल गर्नु पाउनु।
ए अर्को यो फोटो।
ओके, यो फोटो चाहिँ यस मेरो, म पहिला जिम, अहिले चाहिँ जिम छोडेको छु मैले, 4 इयर्स बढी भयो। त्योभन्दा अगाडिको यो चाहिँ युनिभर्सल जिम जुन चाहिँ नलदेवीमा छ। यो चाहिँ उहाँहरू चाहिँ सब मेरो दाईहरू साथीहरू हो उनीहरू चाहिँ। त्यसपछि चाहिँ हामी चाहिँ जिम गरेपछि अब त्यति बेला कसले यो अभिशेष दाइले खिचेको फोटो जस्तो लाग्यो, क्यामेरा ल्याउनु भएको थियो। अनि ल ल ल ल सबैजना फोटो खिच्नुपर्छ भनेर चाहिँ जिम गर्नु गऱ्यो। त्यसपछि लास्टमा चाहिँ ल फोटो खिच्नुपर्छ भनेर सबैजना पोज दिएको बेला गयो।
सो तपाईँलाई चाहिँ यो
त्यति हजुर,
जिमको हबी चाहिँ कहाँबाट लाग्यो? कसरी चाहिँ?
जिमको हबी कहाँबाट लाग्यो भन्दा एकदम दुब्लो थिएँ म पहिला चाहिँ होइन। अनि त्यसपछि जिम जानुपर्छ भनेर चाहिँ, अनि त्यसपछि मेरो कजन्सहरू पनि जिम जान्थ्यो। अनि त्यसपछि एकचोटि जाउँ न त, जाउँ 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 हामी जाला, हामी चाहिँ खास हाम्रो चाहिँ गुठीको भोज भइरहेको थियो। अनि उनीहरू चाहिँ होइन जिम चाहिँ उनीहरूले जोइन गरेको भर्खर 2 हप्ता भएको रहेछ क्या, मलाई पनि एकछिन जाउँ न त भनेर हेर्न गएको थिएँ। हामी चाहिँ जाँदाखेरि इन्ट्रेस्ट लाग्यो क्या, अनि इन्ट्रेस्ट लागेर एक दिन चाहिँ गरेँ मैले पुरै, एक दिनमा फर्स्ट दिनमा त क्या बलियो हुने रहेछ कि, ए पुरा त्यो पनि गरेँ त्यो पनि गरेँ, पुरै गरेँ क्या। अनि त्यसपछि त यस्तो त्यो सबै पार्ट्स अलिअलि दुख्दाखेरि चाहिँ भोलिपल्ट त आफूलाई त ब्रक लेसनर बाटिस्टा जस्तो फिल गर्नु थाल्यो कि होइन। त्यस्तो के के नै भएको, एकदम लुरे थिएँ तर फिल चाहिँ त्यस्तो आउने क्या। अनि त्यसपछि चाहिँ 2-3 दिन, त्यसपछि 2-3 दिन गएन म, त्यसपछि एकदमै दुख्न पनि थाल्यो। अनि त्यसपछि उता होइन जिम त्यस्तो जोइन गर्नुपर्छ राम्रो हुन्छ भनेर थाहा पाएँ त्यसपछि। अनि त्यसपछि फेरि कन्टिन्यू गर्न थालेँ। अनि सुरुमा त के गर्नु एकदम गाह्रो हुन्थ्यो कि सुरुमा 2 विक्स 3 विक्स जति त एकदमै दुख्ने, एकदमै गाह्रो हुने।
ओके।
त्यसपछि ला किन जोइन गरेको छु जस्तो फिल हुन्थ्यो कि। अनि त्यसपछि बिस्तारै राम्रो थाल्यो, अनि अलिकति भल्युम बढ्न थाल्यो, त्यसपछि कट्सहरू पनि आउनु थाल्यो होइन, अलिक मोटो देख्न थालेपछि खुसी लाग्यो कि।
तपाईँलाई त्यो तपाईँलाई यो बडी बनाउनु चाहिँ कति समय लागेको थियो?
यो कहिलेको भन्दाखेरि योभन्दा ठुलो भइसकेको कुनै टाइम थियो जस्तो लाग्यो। यो चाहिँ लाग्यो होला, यो मैले अहिले जोड्दाखेरि चाहिँ 11-12 इयर्स भयो जोइन गरेको चाहिँ, तर मैले 11 अहिलेको डेट अनुसार जब कि मैले 4 इयर्स त एकदमै पुरै छोडिदिएँ। मैले यो 11-12 इयर्समा चाहिँ मैले 5-6 वर्ष चाहिँ गरेँ होला जिम चाहिँ, 5 इयर्स। यो चाहिँ मैले कन्टिन्यू गरिरहेको बेलाको जस्तो लाग्यो। यो चाहिँ भनौँ न त्यो कन्टिन्यू गरेको 4-5 वर्षतिरको होला यो।
ओके, यत्रो बडी बनाउनलाई चाहिँ के के चाहिँ गर्नु पर्थ्यो त्यो डाइटहरूमा? यस्तो केही टिप्सहरू दिनु, अहिले धेरैले हेरिरहनु भएको छ होइन, सो धेरैलाई इन्ट्रेस्ट पनि होला बडीमा चाहिँ।
हजुर।
सो त्यो सेपमा आउनको लागि चाहिँ के खानु पर्यो, डेली रुटिन कस्तो हुन्थ्यो?
मेन चाहिँ दुब्लोहरूको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुब्लोहरूको लागि चाहिँ होइन जे पनि खानुपर्छ कि, यो खाने त्यो नखाने हुँदैन, जे पनि खानुपर्छ। त्यसपछि फ्याट हुने चिजहरू पनि खानुपर्ने रहेछ। अनि त्यसपछि अब त्यही हो, सुरु सुरुमा स्टार्टिङमा चाहिँ सबैले के गर्छ भन्दाखेरि त्यही आलु चना, त्यसपछि भटमास त्यस्तो त्यस्तो खाने कि। अनि त्यसपछि चाहिँ भनौँ न नन भेजको चिजहरू खान्थेँ त्यति बेला चाहिँ। अनि जिम पनि रेगुलरै जान्थेँ त्यो टाइममा चाहिँ म। सो स्लिप पनि एकदम हामीलाई चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई प्रोपर सबभन्दा चाहिने भनेको प्रोपर फुड रहेछ, प्रोपर एक्सर्साइज अनि प्रोपर रेस्ट, त्यो तिनवटा चिज चाहिँ मेन रहेछ कि। सो जिम गरेर मात्र नहुने रहेछ, त्यसलाई प्रोपरली गर्नुपर्ने रहेछ। अनि फेरि अनि त्यसो खाना पनि जस राम्रैसँग खानुपर्ने रहेछ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको रेस्ट रहेछ कि। रेस्ट गरेर धेरै जिम मात्रै गरेर दिनको 2-3 चोटिमा जिम गएर पनि नहुने रहेछ।
ओके ओके, यो फोटोको कुराहरू।
यो फोटो 2000 मेबी कहिलेको मलाई पनि याद, यो 2015, 14, 15, 16 खै कहिले गयो। यो चाहिँ रियल जुसको एड हो। यो चाहिँ विकास दाइले खिच्नुभएको फोटो। यो चाहिँ ठ्याक्क के थियो भन्दाखेरि यो चाहिँ त्यति बेला 500 ml को चाहिँ एउटा प्याक नयाँ निकाल्नु लागेको रहेछ, त्यसको एड हो कि यो चाहिँ।
ओके, सो एड भइरहँदाखेरिको त्यस्तो कुनै मेमोरी छ यो खिच्नुभन्दा या बिचमा हुन्छ नि ड्युरिङ the प्रोसेसवाला मेमोरिजहरू?
हजुर, त्यति बेलाको मेमोरिज त्यस्तो खासै त केही छैन, रमाइलो भयो त त्यति बेला। त्यो सबै डिफ्रेन्ट ब्युटिफुल मोडल्सहरू पनि भेट्नु भएको थियो, त्यसमा नीति छ, खुसी, राम्रो एक्सपिरियन्स भएको थियो।
ओके, अर्को यो फोटो।
यो फोटो कहाँ छ भन्दाखेरि यस मैले अघि चाहिँ यो छुट्याएको रहेछु भन्नको लागि 2016मा चाहिँ मैले सेकेन्ड टाइम नेपाललाई रिप्रेजेन्ट गरेँ। यो चाहिँ चाइनामा हो, फेसन एसिया अवार्ड्स भन्ने इभेन्टमा। यसमा चाहिँ यो चाहिँ हाम्रो फाइनल डे बेलाकै फोटो जस्तो लाग्यो मलाई। फाइनल डेमा चाहिँ हामी त्यो पर्फर्म गर्न अगाडि कि गरेपछिको एउटा ग्रुप फोटो थियो, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरू। त्यो सबभन्दा म चाहिँ त्यो मसँग दुईजना उभिने चाहिँ कहाँ गएको चाहिँ मलाई एक्ज्याक्टली थाहा चाहिँ भएन, नेपालबाट चाहिँ म त एक्लै रहेछ। अनि त्यसपछि दुईजना बिचको दुईजनाहरू चाहिँ उनीहरू चाहिँ इन्डोनेसियाको रहेछ। अनि त्यसपछि लास्टको दुईजना चाहिँ उनीहरू चाहिँ श्रीलङ्काको रिप्रेजेन्टेटिभ।
ओके, सो यो कहाँ भएको?
सो यो
यो चाइनामा है?
चाहिँ यो चाइनाको चङक्विन भन्ने ठाउँमा भएको थियो। अनि यहाँ यो सोको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ फेसन एसिया अवार्ड सो हो। यसमा चाहिँ नेपालबाट चाहिँ म टप 5 मेल मोडल्सको लागि चाहिँ सेलेक्ट भएको थिएँ नेपालबाट चाहिँ। अनि सो नेपालबाट अनि एसियाभरिबाट चाहिँ अब को को थियो 5जना सेलेक्ट भएर चाहिँ गएको थियो हामी चाहिँ।
ओके, वाउ।
त्यसमा चाहिँ अब त्यो श्रीलङ्का थियो, इन्डोनेसिया थियो, नेपाल थियो, अनि त्यसपछि को थियो यादै भएन मलाई। अरू त्यसपछि एउटा कोरिया हो कि कुन थियो अर्को चाहिँ।
ओके, ठिक छ। यस मेमोरिजहरू राम्रो भयो होला उतानिरको एक्सपिरियन्सहरू चाहिँ।
एक्सपिरियन्स राम्रो भयो त्यहाँ पनि रमाइलै भयो। त्यहाँ चाहिँ के गाह्रो भयो भन्दाखेरि चाहिँ 2016मा त्यहाँ चाइना जाँदाखेरि चाहिँ 2016देखि चाहिँ म भेजिटेरियन भएको थिएँ,
ओके।
माया लागेर भनौँ न, अब एनिमल लभ यस्तो अब त्यो भएर चाहिँ। अनि त्यसपछि भेजिटेरियन भएको थिएँ चाइना जाँदाखेरि चाहिँ। अनि यहाँबाट लगेको थिएँ मैले चाउचाउहरू, अलिक खानेकुराहरू चाहिँ लगेको थिएँ मैले त्यहाँ, अभियसली गाह्रो हुन्छ भनेर। अनि गाह्रो पनि भयो त्यहाँ हप्ता 10 दिनको लागि हामी, तर हामी टिमै गएको थियौँ यहाँ चाहिँ। यहाँबाट चाहिँ हामी अनुप सर, म अनि खुसबु भन्ने खुसबु, अनि त्यसपछि शैलुजा अधिकारी म्याम, हामी 4जना गएको थियौँ हामी यहाँबाट चाहिँ।
ओके।
अनि त्यति बेला चाहिँ सुरुमा चाहिँ भनौँ न अब त्यहाँ जाँदाखेरि चाहिँ अब गाह्रो भयो, के खाने जस्तो हुन्थ्यो नि त त्यहाँ त। अब फेरि भेजमा पनि दुई किसिमको भेज हुने रहेछ, एउटा चिकनको सुप मिसाएको, अर्को चाहिँ प्योर भेज हुने रहेछ क्या। अनि बल्ल त्यहाँ चाहिँ कहिलेकाहीँ त मिस्टेकली अलिअलि मिक्स भएको भेज पनि खाएको रहेछ अलिअलि। अनि त्यसपछि चाहिँ थाहा त्यसो चाहिँ एकदमै गाह्रो भएर कन्ट्रोल गरेर चाहिँ त्यहाँ के खान्थेँ भन्दाखेरि बिहान ब्रेकफास्ट गर्दाखेरि चाहिँ त्यहाँ जुन बेकरी आइटमहरू हुन्थ्यो नि, त्यो बेकरी आइटम चाहिँ मैले मजाले खान्थेँ कि। अनि त्यसपछि अब बाहिर हामीले कहीँ घुमाउनु लग्दाखेरि अब लन्च गराउँदाखेरि चाहिँ खाँदिनँ थिएँ म चाहिँ, किन भन्दाखेरि म्याक्सिमम् नन भेजै हुन्थ्यो, त्यसमा चाहिँ म खाँदिनँ थिएँ। त्यसपछि बेलुका एकैचोटि चाहिँ त्यही हो, होटलमा चाहिँ अब त्यो चाउचाउहरू त्यस्तो खान्थेँ।
ओके, ठिक छ। यो फोटोको कुराहरू यो वाला।
ए ओके, त्यो चाहिँ ठ्याक्क 2012को यो चाहिँ आर्मी अफिसर्स क्लब सुन्धारामा हो। यो चाहिँ मसँग मेरो लेफ्ट एन्ड राइटमा चाहिँ मम्मी र ड्याडी हुनुहुन्छ। अनि त्यसपछि मेरो अलिक घर छेउको आन्टी भन्ने एकजना हुनुहुन्छ।
ओके।
त्यसपछि मेरो यतापट्टि अर्को चाहिँ मेरो बहिनी, मेरो कजन अनि अर्को मेरो साथी।
ओके।
अनि त्यति बेलाको मोमेन्टमा चाहिँ मलाई बहिनीले के के सुनाएको थियो भन्दा, त्यति बेला अब हुन्छ नि, अब प्यारेन्ट्सहरू सबैजना बसिरहेको छ। त्यसपछि छोराले चाहिँ एउटा सबैले अवार्ड सब टाइटल्सबाट सुरु हुन्छ नि त हाम्रो। अब सो सकेपछि फाइनल अगाडि पहिला टप के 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 हुन्छ, टप 5 जस्तो सकेपछि पनि अवार्डिङहरू हुन्छ। अनि त्यो सोचेको रहेछ मम्मीहरूले, अब छोराले एउटा भयो भने के जित, एउटा अरूले सब टाइटल पाएको थियो, छोराले एउटा सब टाइटल पाएको हुन्थ्यो भनेर चाहिँ सोच्नु भएको रहेछ कि। अनि त्यसपछि चाहिँ सब टाइटल पाएँ, एकदम खुसी हुनुभयो रहेछ, मैले पनि देखिरहेको थिएँ अलिअलि।
ओके,
अनि त्यसपछि सब टाइटल्सको पालो सकेपछि चाहिँ फाइनल्सको टाइम आयो कि। अनि फाइनल्समा त अब यस्तो हेरेको सबैजना टप 5 खतरा खतरा थियो। अब सेकेन्ड रनर अप्समा पनि परेन होइन, त्यसको सेकेन्ड रनर अप्स भनेर अनाउन्स हो, त्यसमा परेन। फर्स्ट रनर अप्स भनेर अनाउन्स गर्यो, त्यसमा पनि परेन। त्यसपछि झनै डर लाग्ने कि त्यसपछि। अब त्यसपछि त के छ कि छैन नि त, तिनजना बाँकी हुन्थ्यो, त्यसमा चाहिँ अब के छ कि छैन जस्तो हुन्थ्यो। अनि त्यसमा फाइनली रोजिन सरले चाहिँ होस्ट गर्नुभएको थियो त्यति बेला। अनि उहाँले चाहिँ यसरी त्यो भनौँ न, and the Manhunt International Nepal 2012 is भनेर उहाँले यस्तो होस्ट गर्दाखेरि अनि त्यो नाम लिँदाखेरि त मलाई त एकछिन त हो कि होइन जस्तै फिल भएको क्या, एकछिन यो सपना हो कि के हो फिल हुन थाल्यो। ड्याडी चाहिँ क्या खुसी हुनुभएको थियो त्यति बेला। अनि त्यो लाइक त्यो चेयर अप गर्दाखेरि चाहिँ घडी नै उहाँको घडी नै खसेको थियो कि त्यो मलाई ठ्याक्कै चाहिँ एकदम खुसी लागेको थियो त्यति बेला। त्यसपछि मैले चाहिँ मलाई सपोर्ट गर्नको लागि चाहिँ मेरो जिमको दाईहरू साथीहरू पनि आउनुभएको थियो, अनि मेरो कजन्सहरू अनि फ्यामिली मेम्बर्सहरू चाहिँ आउनुभएको
सो यो तपाईँको फ्यामिलीमा तपाईँ नै फर्स्ट मान्छे हुनुहुन्छ कि यो मिडियामा लाग्ने, यस्तो फेसनमा लाग्ने कि अरू पनि पहिला?
थियो। होइन नि, मभन्दा अगाडि चाहिँ मेरो एल्डर दाई हुनुहुन्छ, मनिष शाक्य भन्ने। उहाँ चाहिँ मभन्दा, हामी त मोडलिङै थाहा नहुन्थ्यो, उहाँ चाहिँ पहिल्यैदेखि मोडलिङहरू गर्नुहुन्थ्यो, फोटोसुट्सहरू यस्तै ऱ्याम्प सोजहरू चाहिँ गरिराख्नुहुन्थ्यो। तर हामीलाई चाहिँ त्यति इन्ट्रेस्ट थिएन कि, उहाँले चाहिँ त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन थियो। अनि त्यस उहाँले चाहिँ गरिराख्नुहुन्थ्यो।
ओके, सो अहिले पनि तपाईँको दाइ लागिरहनु भएको छ कि लाइक उहाँले छोडिसक्नु भयो?
छैन छैन, उहाँ चाहिँ पहिल्यै छोडिसक्नु भएको थियो। अनि त्यसपछि त्यो यसमा लाग्नु अगाडि पहिला सुरुमा त लाग्छु भन्दाखेरि त यो म्यानहन्टमा जान्छु भन्दाखेरि त फ्यामिली मेम्बर्सहरूदेखि लिएर अब दाईहरूले पनि अब ए पर्दैन भन्नुभएको थियो कि, अब हामीले त त्यो गर्दाखेरि त हुँदैन अब भनेर जस्तो कुरा गर्नुभएको थियो।
ए
तर पछि चाहिँ एकदम सपोर्ट गर्नुभयो, पछि चाहिँ जितेपछि पनि सपोर्ट गर्नुभयो। बाहिर जाँदाखेरि जुन हाम्रो भोटिङ हुन्थ्यो नि मोस्ट पपुलरको लागि, त्यसमा पनि उहाँहरूले चाहिँ अस्ट्रेलियाबाट चाहिँ धेरै भोट गर्नुभएको थियो। अनि त्यो भोटिङमा चाहिँ टप 10मा चाहिँ परेको रहेछ नेपाल चाहिँ त्यो टाइममा 2012मा चाहिँ।
ओके,
त्यसपछि चाहिँ सपोर्ट गर्नुभयो।
ओके, ल हुन्छ, म तपाईँको अरू फोटोहरू पनि देखाउँछु होइन, तर त्योभन्दा अगाडि तपाईँले गीत गाउनुहुन्छ भनेर पनि हामीले थाहा पाएका छौँ होइन। सो let's listen कुनै पनि गीत तपाईँकोबाट।
कुनै गीत है हुन्छ, म ट्राई गर्छु। मैले
जसले हेरिरहनु भयो तपाईँलाई केही कुनै गीत गाइदियोस् भन्ने चाहनुहुन्छ सनिसले भनेर त्यस्तो कुनै इच्छा छ भने, रिक्वेस्ट छ भने तपाईँले कमेन्ट सेक्सनमा पनि लेखेर पठाउन सक्नुहुन्छ। अनि अरू पनि कुनै क्वेसन्सहरू छ भने तपाईँले त्यो पनि कमेन्ट सेक्सनमा चाहिँ लेखेर पठाउन सक्नुहुन्छ। सो अहिलेको लागि सनिसले कुन चाहिँ गीत गाउन लाग्दैछ?
गिटार पनि अघि भर्खर मात्रै ट्युन गरेको मैले, खासै बजाउँदिनँ नि त अहिले। अनि अब लकडाउनमा खास अहिले चाहिँ म गिटार पनि सिक्छु, गाउन पनि सिक्छु भनेर चाहिँ खास सोचिरहेको थिएँ, तर जस्ट सोचा सोचे मात्रै हुने रहेछ। अनि ल ठिकै छ। सो मलाई याद भएको चाहिँ खासै त्यति गीतहरू चाहिँ याद छैन, तर म खासै प्रिपेयर पनि भएको छुइनँ कुन गाउँछु भनेर। एकैछिन मलाई आउने गीतहरू कुन कुन छ सोध्छु पहिला म।
यहाँ एउटा रिक्वेस्ट आएको छ है, राजमती प्लिज रे, सुशान्त काजी श्रेष्ठले।
ए त्यो कर्डै मैले बिर्सेँ जस्तो छ। राजामती के थियो है, सी थियो हो कि डी? राजमती। ओके, ल सबैजना, मलाई कर्ड चाहिँ याद भएन मलाई। Chord C. Okay. राजमती कुमती, जिके वःसा पिरती, हयाब्यु राजा मतिचा। राजमती कुमती, जिके वःसा पिरती, हयाब्यु राजा मतिचा। राजमती मबिल धाःसा काशी वने त्यल जि ला, हयाब्यु राजा मतिचा। राजमती मबिल धाःसा काशी वने त्यल जि ला, हयाब्यु राजा मतिचा। सः धाःसा खुलि खुलि, मिखा धाःसा बाला बाला, सखुनिया म्ह्याय् मचाला। सः धाःसा खुलि खुलि, मिखा धाःसा बाला बाला, सखुनिया म्ह्याय् मचाला। ख्वाः धाःसा तुयु ख्वाः, ख्वालय् निगति दु, तननिया राजा मतिचा। ख्वालय् निगति दु, तननिया राजा मतिचा। राजमती कुमती, जिके वःसा पिरती, हयाब्यु राजा मतिचा। मलाई यति मात्रै याद आयो।
वाह, एकदमै गजब गाउनु रहेछ तपाईँले, होइन? यो हुन्छ नि, म पुरै त्यो कन्सर्टमा बसेर सुनिरहेको कस्तो फिल भइरहेको थियो कि, त्यस्तै खालको स्वर पनि त्यो हुन्छ नि, रक ब्यान्डहरूले गाउने खालको भोइसहरू पनि थियो।
ए, thank you so much, thank you. अर्को, हजुर?
तपाईँले आफ्नो यो ब्यान्ड बनाउँदाखेरि चाहिँ कस्तो खालको गीतहरू चाहिँ तपाईँले पर्फर्म गर्नुहुन्थ्यो? आफ्नै गीतहरू हुन्थ्यो कि कभर सङहरू हुन्थ्यो?
युजुअली कभर सङ्ग्सहरू हुन्थ्यो, अन्त कुनै कुनै चाहिँ बनाएको हुन्थ्यो। त्यसपछि खासै याद चाहिँ छैन कि मैले चाहिँ यति धेरै, भनौँ न, मैले यस्तो राम्रो सिङ्गर चाहिँ होइन म, तर म गीतहरू चाहिँ बनाइरहेको हुन्छु कि मैले लगभग धेरैवटा बनाएको छु, याद पनि छैन मलाई। मैले अस्ति नै एकचोटि हेरेको के, राम्रो नराम्रो गनेर चाहिँ मैले लाइक 50 प्लस गीतहरू बनाएको रहेछु कि, 50वटा। तर त्यसमा कति आधी त नराम्रै छ, आधी चाहिँ ठिक ठिकै छ, त्यसमा कुनै चाहिँ राम्रो राम्रो गीतहरू पनि छ। त्यो प्लानिङ चाहिँ थियो अब होइन, म गीत पनि गर्छु भनेर चाहिँ, तर मलाई कहिले मेरो भोइस किन राम्रो भएन जस्तो लाग्थ्यो कि कहिले राम्रो हुने होइन, त्यसपछि फेरि कहिलेकाहीँ रेकर्डिङमा जाँदाखेरि चाहिँ गाउनै नआएको जस्तो हुने कि त्यो टाइममा चाहिँ, अनि त्यस्तो हुन्थ्यो। ल, एउटा अर्को चाहिँ, हजुर।
अर्को पनि सुनौँ न, तपाईँले बनाउनु भएको अथवा कभर भए पनि हुन्छ।
ओके, म पुरानै गीत एउटा गाउँछु है त। सुनसान रातमा जुन हेर्दै टोलाउँछु, ताराहरूमा उसैलाई देख्छु। किताब खोल्छु अक्षरबाट मन यो भाग्छ, आज यो के भयो? निन्द्रीले छाडिदिन्छे, अनौठो यादले मताइरहन्छ। छाती मेरो भारी हुन्छ, आँसु झर्छ, आज यो के भयो, यही हो त माया, यही हो त माया, जुन तिमीलाई म सुनाइरहेछु। यही हो त माया, यही हो त माया, जुन तिमीलाई म सुनाइरहेछु। ओके, मैले अलिअलि मात्र गाएँ, मलाई अलिअलि मात्रै सबै गीत आउने भएको भएर।
अर्को पनि एउटा सुनाउन न सनिस।
हुन्छ ल, म अलिअलि सुनाउँछु दुईवटा तिनवटा, मलाई अलिअलि याद भएको अनुसार।
ए हुन्छ हुन्छ।
झन् यस्तै बेला गीत आउँदैन कि झन्।
नहेर मलाई आउँछ तपाईँलाई?
कुन चाहिँ?
नहेर मलाई, मुक्ति एन्ड रिभाइभलको।
ए त्यो चाहिँ आउँदैन, त्यो गाह्रै छ त्यो गीत। पहिला आउँथ्यो जस्तो लाग्यो अलिअलि, अहिले चाहिँ झन् त्यो सुन्ने खासै पहिला जस्तो गीतहरू म्युजिकमा त्यति छुइनँ कि, अनि खासै आउँदैन। त्यसपछि
अथवा मर्सिडिज बेन्जको आउँछ नि कुनै गाउँदा नि हुन्छ होला नि, मर्सिडिज बेन्ज। के अरे कबवेबहरूको, कबवेब।
मलाई कुन चाहिँ आउँथ्यो? यस्तो गर्छु, म एउटा गाना चाहिँ सुनाउँछु। म यो चाहिँ गिटारबाट भन्दाखेरि पनि म यो भोकल क्यारोकी चाहिँ म सुनाउँछु।
ए हुन्छ हुन्छ, that would be great.
यो चाहिँ बसन्त भन्ने गाना हो। यो चाहिँ मलाई कसले सुनाएको थियो कि एकचोटि कसले हो ट्राई गर्नु न एकचोटि भनेर भनेको थियो। मैले त्यसपछि एकचोटि सुनेको, एकचोटि नै राम्रो लाग्यो मलाई। अनि त्यसपछि मैले कति सुने सुने, अनि अहिले चाहिँ यो राम्रो लागेर चाहिँ एकचोटि यो ट्राई गरौँ भनेर।
हुन्छ।
यो म्युजिक सुनिरहेछ?
सुनिरहेको छु, अलिक सुनिरहेको छु।
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितौँ। मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै। बन्द आँखा सपनी पनि तिम्रै आकृति कोरिदिन्छ। बदलिरहने यो मौसम पनि तिमी साथ त बसन्त फुल्छ। बसन्त फुल्छ। तिमी छौ साथ त बसन्त फुल्छ। Thank you.
Wow, that was really beautiful song.
Thank you so much.
So पहिलेदेखि नै गीत गाउनुहुन्थ्यो है तपाईँ?
त्यो यो भनौँ मोडलिङमा आउनुभन्दा अगाडि चाहिँ मलाई म्युजिकमै इन्ट्रेस्ट थियो धेरै होइन। अब त्यति बेलै मलाई अब एउटा म्युजिसियन बन्नु पाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। त्यसपछि बिचमा ग्याप भयो अलिअलि कन्टिन्यू, त्यसपछि अलिअलि त्यसपछि बिर्सिँदै गयो, अनि अलिअलि चाहिँ कन्टिन्यू, अनि अलिअलि चाहिँ सिक्न थालेँ। अनि त्यो सिक्न थालेँ भन्दा पनि त्यसपछि चाहिँ अलिअलि गीत बनाउन थालेँ कि म एकछिनमा सुनाउनु पर्ला एउटा दुईवटा याद भएको चाहिँ। अनि त्यो अलिअलि चाहिँ बनाइरहेको हुन्थ्यो टाइम टाइममा चाहिँ।
हुन्छ, त्यो गीत पनि हामी अहिले सुन्छौँ होइन। अब त्यो मेमोरिज फेरि एउटा फोटो देखाउँछु, त्यसको मेमोरिज भन्नु है त। यो फोटोको के छ, यो फोटोसँग तपाईँको मेमोरिज?
यो फोटो स्कुल बेलाको हो। यो त्यति बेला क्लास 9 होइन, 9 हो कि 10 क्लास बेलाको फोटो यो चाहिँ। यो चाहिँ क्लासको ग्रुप फोटो हुन्छ नि, त्यो टाइमको फोटो यो चाहिँ।
यो कति साल अगाडिको हो? यो कति क्लास पढ्नुहुन्थ्यो?
यो 2062 को ब्याच, एसएलसी ब्याच हो। अनि जस अहिलेसम्म पनि तर हामी साथीहरू चाहिँ भेटिरहेको हुन्छौँ। त्यो साथीहरूकै अब उनीहरूको दिदीहरूको दाइहरूको बिहाहरूमा यस्तो हुन्छ नि, वेडिङ पार्टिजहरूमा अनि भोजहरूमा हामी सबैजना चाहिँ भेटिरहेको हुन्छौँ। फेरि कहिले अरू बेला टचमा नभए पनि यो भोज सोज बेला चाहिँ भेटिरहेको हुन्छ।
ओके, ठिक छ। अनि यो क्लास 9 कि 9 हुँदाखेरिको हो कि 10 हुँदाखेरिको फोटो यो?
मलाई त 9 जस्तो पनि लाग्छ, 10 जस्तो पनि लाग्छ यो फोटो। खासै याद चाहिँ भएन मलाई। 9 होला यो, 10मा त यति 9 बेलाकै फोटो होला।
के मेमोरी छ यहाँ साथीभाइहरू यस्तो यहाँ हुँदाखेरि यस्तो केही उटपट्याङ गर्नु भएको अथवा एकदमै स्याड अथवा हुन्छ नि स्कुल पढ्दाखेरि चाहिँ अब कोही साथी मन परिरहेको पनि हुनसक्छ होइन, त्यस्तो खालको केही इन्सिडेन्ट छ?
त्यति बेला चाहिँ अब रमाइलो पनि थियो सबैजना। हामी चाहिँ त्यति बेला के भनौँ न, कहिलेकाहीँ चाहिँ हामी अलिकति क्लासहरू चाहिँ ढिला आइदिने, त्यो त अब सबैले गर्छ होला। टिफिन टाइम पछि चाहिँ क्लासमा चाहिँ अलिक ढिला आइदिने, खाजा खानै सकेको थिएन भने कहिले के भने त्यस्तो चाहिँ बदमासीहरू चाहिँ गरेर हुन्थ्यो। अनि त्यति बेला मलाई ठ्याक्कै याद आयो, यो सँगै यतापट्टि कुन्नामा चाहिँ एउटा सानो एउटा रुम थियो कि प्र्याक्टिस रुम भनेर, त्यहाँ चाहिँ अनि हामी त्यो टिचर्स डे अथवा चिल्ड्रेन्स डे हुँदाखेरि चाहिँ त्यो प्रोग्राम हुन्थ्यो कि, त्यति बेला पनि पर्फर्म गर्थ्यौँ हामी चाहिँ। अनि त्यति बेला चाहिँ कतिवटा क्लासहरू चाहिँ कहिलेकाहीँ त्यो प्रोग्राम आउनुभन्दा फ्यु डेज अगाडि चाहिँ कहिलेकाहीँ क्लास स्किप गर्थ्यो हाम्रो पर्फर्मेन्स छ भनेर चाहिँ। अनि कहिलेकाहीँ चाहिँ अब पर्फर्मेन्सको पालो नआए पनि अनि त्यो स्किप गरिरहेको हुन्थ्यो, अरूहरूले प्र्याक्टिस गर्दाखेरि पनि हामी पनि हाम्रो पनि अरूहरूले प्र्याक्टिस भनेर।
ओके,
यो फोटो साँच्चै
यो फोटो कहाँको हो यो?
ए ओके, यो फोटो चाहिँ मैले फेस अफ नेवा भनेर चाहिँ एउटा प्याजेन्ट गर्न लागेको थिएँ, तर अहिले चाहिँ त्यो प्याजेन्ट भन्दा पनि त्यो चाहिँ अब यत्तिकै एउटा भनौँ न मान्छेले सिक्न सकिने अनि एउटा फेसन सो, एउटा फोटोसुटको रूपमा चाहिँ चेन्ज भयो। यो चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ बसन्तपुरमा हो। यो फोटो चाहिँ राजभाइ सुवालको सन, उहाँले चाहिँ खिच्नुभएको यो चाहिँ। अनि त्यसपछि यहाँ पनि एकदमै रमाइलो भएको थियो यो ठाउँमा चाहिँ। अब यस्तो ड्रेस लगाएर पुरानो पुरानो यो चाहिँ मैले चाहिँ लगाएको चाहिँ पहिला पहिलाको यहाँको राजाहरूको टाइपको ड्रेस लगाएको मैले चाहिँ। अनि लेफ्टमा, यता लेफ्टमा भएको चाहिँले चाहिँ कुमारी बन्ने टाइपको, त्यही भएर हामीले एक्ज्याक्टली कुमारी चाहिँ गरेनौँ, फेरि किन सेम भगवान्को जस्तै ऊ गर्ने भनेर। अनि हामीले चाहिँ जस्ट यस्तै अलिकति यस्तो टच आउने गरी मात्रै ऊ गरेको। त्यही हो।
यो चाहिँ 2019को फोटो यो चाहिँ।
यो फोटो चाहिँ?
ओके, यो फोटो चाहिँ यो चाहिँ नेसनल डिरेक्टर्स र इन्टरनेसनल डिरेक्टर अफ म्यानहन्ट अनुप सर, बिचको अनुप सर हुनुहुन्छ। उहाँ चाहिँ नेपालको म्यानहन्ट डिरेक्टर। अनि लेफ्टमा चाहिँ जो हुनुहुन्छ, उहाँ चाहिँ लेट एलेक्स सर हुनुहुन्छ, म्यानहन्ट इन्टरनेसनलको मेन चाहिँ अर्गनाइजर। सो उहाँ जस्ट दुःख लाग्यो, उहाँ चाहिँ 2-3 इयर्स अगाडि चाहिँ उहाँलाई के भएको भएर चाहिँ उहाँ पास आउट हुनुभयो। अनि यो चाहिँ चाइनामा, यो चाहिँ चाइनाको त्यो यो हाम्रो फाइनल इभेन्टभन्दा 2 दिन अगाडिको इभेन्टको चाहिँ हामी डिनर गरिरहेको बेला, अनि त्यसपछि हामी गिफ्ट एक्सचेन्ज गर्ने बेलाको हो यो चाहिँ। ल, चाइनामा चाहिँ यो हामीले सबैले यहाँबाट चाहिँ एउटा गिफ्टहरू लगेको थियो कि, लाइक टोकन जस्तै, टोकन अफ लभ टाइपको। अनि यहाँ चाहिँ अनि कसले सेयर गर्ने कि कसले के पाउँछ होला भनेर। अनि सबभन्दा रमाइलो के भएको रहेछ भन्दा हामीले जस्तो सेयर नेपालबाट पनि हामीले के के दिएको थियौँ, अनि त्यसपछि हामीलाई चाहिँ एउटा सानो बट्टा परेको थियो कि त्यसमा चाहिँ। अनि त्यसपछि हामीले यो के होला भनेर कुरा गरेको थियो अनि ग्रुपमा। अनि त्यसपछि मैले चाहिँ होला नि त सुनको हात्ती होला भनेर भनेको थिएँ। यत्तिकै साथी निकाल्दाखेरि एउटा गोल्डन कलरकै, गोल्डन गोल्डको चाहिँ होइन, गोल्डन कलरकै हात्ती चाहिँ एउटा एलिफेन्टको त्यो एउटा मूर्ति रहेछ क्या।
ओके।
त्यही हो, यो चाहिँ चाइनाको मेमोरिजहरू यो चाहिँ।
ओके, यो फोटो?
ए, यो फोटो चाहिँ पुरानो घरमा उता न्यु रोडमा इटुम्बालमा हो यो चाहिँ। यो चाहिँ यति बेला यो खोइ के गरेर बेलाको फोटो, यो बर्थडे बेलाको फोटो भने जस्तो लाग्यो। म यति बेला कति वर्ष, 2-3 वर्ष कति पुग्दाखेरिको एकदम बदमास थिएँ म, हेर्नु न, बदमास पनि थिएँ। अनि इभन क्यामेरामा पनि टाइममा नहेरे, राम्रोसँग नहेरेर म टाउकोमा समातिराख्नुहुन्छ पछाडि मम्मीले कि कसले क्यामेरामा फर्काएर कि त्यो टाउकोमा देख्नुहुन्छ होला त्यो एउटा।
हो हो।
त्यो टाइमको मेमोरी हो यो चाहिँ। यो के बेलाको मैले एक्ज्याक्टली बिर्सेँ, 2 वर्ष 3 वर्ष बेलाकै चाहिँ निरुपुनी भन्ने हुन्छ त्योभन्दा अगाडि यो कि त्योभन्दा पछिको पूजा बेलाको फोटो जस्तो लाग्यो।
ओके, यो फोटो चाहिँ यो ग्याङनाम स्टाइल देख्दैछु नि त, त्यही हो?
यस, ग्याङनाम स्टाइल नै गरेर चाहिँ हामी सबैजना यति बेला चाहिँ। यो चाहिँ अब उतापट्टि मलाई याद छ, स्विजरल्यान्डको सबभन्दा ग्रिन लाउने चाहिँ, अनि येल्लो प्यान्ट लाउने चाहिँ पानामाको थियो। अनि त्यति बेला सबैजना रमाइलो थाकिसकेको थियो हामी, फर्केर कहाँ हो थियो हामी अब होटल फर्किन अगाडि चाहिँ। अनि ठ्याक्क कसले हो यो गाना बजाएको थियो, अनि ल सबैजना गाङ्नाम स्टाइल गरौँ भनेर अनि अलिकति गरेको थियौँ। अनि मलाई एउटा मैले चाहिँ त्यो उता बाहिर जाँदाखेरि चाहिँ मसँग सानो फ्ल्याग थियो कि नेपालको। अनि त्यति बेला चाहिँ मैले के गरेँ भन्दाखेरि त्यो स्यास जुन लाउँछ नि हामीले, त्यो स्यासमा चाहिँ मैले हालिदिएको क्या। अनि त्यसपछि अरू केटाहरूले त ल हाम्रोमा त, उनीहरूले चाहिँ के रहेछ भने त्यो प्रिन्टेडै भएर आएको भन्ने रहेछ क्या फ्ल्याग चाहिँ। ल हाम्रोमा त फ्ल्यागै छैन, तिमीहरूमा कसरी आयो, म त आफै राखेको नि त यो भनेर। एउटा के खुसी लाग्यो भन्दाखेरि चाहिँ मैले त्यो बाहिर जाँदाखेरि चाहिँ मैले कति हेरेँ होइन, तर एउटा के खुसी लाग्यो भन्दाखेरि म चाहिँ त्यो त्यस्तो गरेँ, एउटा नेपालको फ्ल्याग चाहिँ एउटा आफ्नो स्यासमा आफूले जुन क्यारी जहिले बोकिरहेको छ, एउटा आफ्नो नेपालको फ्ल्याग पनि राख्दा चाहिँ एउटा खुसी लाग्यो मलाई। जस्ट फर्स्ट टाइम गरेँ जस्तो लाग्यो त्यस्तो चाहिँ मैले।
ओके, यति नै फोटोहरू थियो हामीसँग होइन तपाईँको। सो हामीले कलेक्ट चाहिँ गर्न चाहिँ भ्यायो यति। सो त्यसमा जुडेको मेमोरिजहरू पनि तपाईँले सेयर गर्नुभयो, सो त्यसको लागि तपाईँलाई thank you. So अर्को चाहिँ अब तपाईँलाई अब लगभग हाम्रो टाइम पनि सकिन लागेको हुनाले चाहिँ लाइक एनी फाइनल वर्ड्स, अब जो जो चाहिँ अब म्यानहन्टमा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि केही सजेसन्सहरू अथवा केही एडभाइसहरू, कस्तो मान्छे चाहिँ अब चाहिँ कस्तो खालको चाहिँ म्यानहन्ट चाहिँ तपाईँ चाहिँ रुचाउनुहुन्छ, सो तपाईँको विचारमा चाहिँ कस्तो खालको चाहिँ आउनुपर्छ जस्तो चाहिँ फिल हुन्छ तपाईँलाई?
मैले यो मोडलिङमा पनि होइन, अन्त पनि भाइहरू भेटिरहेको हुन्छु होइन, अनि उनीहरूलाई चाहिँ मैले भनिरहेको हुन्छु, कतिलाई थाहा पनि छैन म्यानहन्ट, कतिलाई थाहा पनि छ कि मोडलिङमै भएकोहरूले उनीहरूलाई जानु पनि मन छ फेरि होइन। अनि उनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उनीहरूले चाहिँ के भन्छ, जाऊ है तिमी यस्तो म्यानहन्टमा जाऊ भन्दा हुन्छ हुन्छ म प्लान गरेको छु म म्यानहन्टमा जान्छु भनेर भन्ने रहेछ। तर जो पनि डराउने कि अहिले होइन, म 3 इयर्स पछि 4 इयर्स पछि भन्छ। कसैले अब मेरो त अब कसैले भन्छ मेरो त थोप्रै छैन भन्छ, कसैले चाहिँ ए मेरो त बडी नै छैन भन्छ, कसैले चाहिँ ए म मेरो हाइटै पुग्दैन भन्छ, कसैले म एकदम दुब्लो छु भन्छ होइन, कसैले केही न केही जहिले भनिरहेको हुन्छ कि। सो म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ राइट टाइममा जानुपर्छ भन्छु कि उनीहरूलाई। अब एकदम म अर्को वर्ष अर्को वर्ष अर्को वर्ष सबैजना त्यति बेला त झन् झनै अब ऊ हुन्छ नि त। सो राइट टाइममा जाऊ भन्छु। अनि या यस म्यानहन्टमा गएर चाहिँ लाइफ चाहिँ एउटा बेटर हुन्छ जस्तो लाग्छ मलाई। म अहिलेको यो केटाहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अब जित्नै पर्छ भन्ने छैन कि, अब त म्यानहन्टसँग एसोसिएट हुनु नै ठुलो हो अहिले त। म्यानहन्टको हो म, म्यानहन्टमा यो इयरमा थिएँ भन्नु नै अब एउटा प्रेस्टिजको कुरा भइसक्यो क्या। सो म केटाहरूलाई चाहिँ अब या म्यानहन्ट जाऊ, जोइन गर भन्छु।
ओके, अनि अब लास्टमा केही भन्न चाहनुहुन्छ जसले हेरिरहनु भएको छ तपाईँलाई, आफ्नो फ्यान्सहरू पनि हुन सक्नुहुन्छ, anyone those who are watching, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई के भन्छु भन्दाखेरि अब धेरै बोर मानेर नबस्नु तपाईँहरू, यो लकडाउनमा के रमाइलो गर्नुहोस् होइन, अब मन लागेको कुराहरू गर्नुहोस् अनि सँगसँगै स्टे सेफ। अब लकडाउन खोल्ने कुरा त खासै आएको छैन होइन, बट स्टिल अब घरमै बसौँ, बी सेफ। अनि त्यसपछि आफूलाई मन लागेको कुराहरू, अब आफूलाई कति सिक्न मन लागेको कुराहरू हुन्छ त्यो चाहिँ अब हामी युट्युबहरूबाट पनि सिक्न मिल्छ होइन। त्यही अब अलिकति यत्तिकै बस्नुभन्दा पनि केही न केही सिकौँ चाहिँ भन्न चाहन्छु।
ओके, सो अब टाइमलाई के भन्दै हुनुहुन्छ, अलिकति कन्टिन्यू गर्नु, सायद मैले बिचमा बोलेर तपाईँ इन्टरप्ट गरेँ जस्तो लाग्यो।
मैले चाहिँ अलिकति यो टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ गरौँ भन्नु खोजेको होइन। अब यो टाइम अब यत्तिकै सुरुमा त म पनि त्यस्तो थिएँ, 10 डेज जति त मैले त यत्तिकै सुतेरै मात्र बिताएँ भनौँ न, 10 डेज पुरै त्यो खाना खायो सुत्यो, फेरि खायो सुत्यो, त्यसो 10 डेज यत्तिकै गयो। त्यसपछि होइन यसो त हुँदैन भनेर चाहिँ अनि त्यसपछि बल्ल अब केही न केही सिक्नु पऱ्यो, कहिले केही, कहिले कोठा सफा गर्ने होइन, अब त्यस्तो त्यसरी चाहिँ मैले टाइम स्पेन्ड गरेँ, कहिले के गर्ने अनि कहिले क्यामेरा सिक्ने, कहिले फोटोसप सिक्ने, त्यसरी नै।
ओके, True true true. So अब लास्टमा अब तपाईँको एउटा गीत सुनेर अनि त्यस सँगसँगै हामी एन्डिङ गर्छौँ है त।
ए ओके ओके हुन्छ, ठिकै छ। म सो कुन गीत भन्दाखेरि मलाई एउटा के मेरो नराम्रो बानी छ भन्दाखेरि मैले त्यो लिरिक्सहरू लेख्दिनँ क्या, अनि कुनै कुनै चाहिँ लेख्थेँ अनि हराउने। त्यसपछि मैले एकचोटि चाहिँ मैले एउटा लिस्ट बनाएको थिएँ मैले बनाएको गीतहरूको होइन, अनि त्यो पनि मैले हराएछु कि। अब मलाई अहिले सम्झिनु खोज्दा मैले गीतहरू बनाएँ तर मलाई याद चाहिँ अहिले एउटै आइरहेको छैन मलाई चाहिँ।
ओके,
स्टिल म एउटा लास्ट चाहिँ एउटा जुन भए पनि गाउनु चाहिँ गाउँछु। के छ भन्दाखेरि म सम्झिरहेको छु मैले प्रायः बजाउने गीतहरू चाहिँ।
ओके।
अँध्यारो छ यो रात आज किन लामो लाग्छ, सयौँ खोल त फेरि सके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल बारी लुकी मलाई जिस्क्याउँछ किन। ओ आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुपेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा मुटुमै लुक्यो, कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीलाई बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म। सो यति नै मलाई याद भयो गाना पनि।
हुन्छ, thank you so much.
Thank you so much. मैले मोहितलाई अर्को एउटा के मलाई एउटा पर्सनली सोध्नु मन थियो। लास्ट टाइम हामी त्यो अघिको इन्टरभ्यू जुन सुरुमा बजाउनु भएको थियो नि, त्यो बजाउनु हुँदाखेरि चाहिँ त्यति बेला यो चाहिँ तपाईँ चाहिँ डोल्पा कि कहाँ जान लाग्नुभएको थियो है?
म उता गएको थिएँ, के भन्छ, सिन्धुपाल्चोकमा।
ए, सिन्धुपाल्चोक। मैले इन्स्टामा चाहिँ तपाईँलाई फलो गरिरहेको थिएँ, मैले त्यो हेरिरहेको, साँच्चीकै गयो उहाँ त, साँच्चीकै गयो त। अनि मैले त्यो डेजहरू हेरिरहेको हुन्थ्यो कि, अनि अस्ति म लास्ट टाइम हेर्दा कति डेज कटिसकेको रहेछ। अनि ओहो, कसरी सक्यो होला त्यति धेरै त्यहाँ बस्नलाई। सो त्यहाँको मलाई पनि अलिकति सेयर चाहिँ गरिदिनु, मलाई पनि अलिकति सुन्नु मन थियो त्यहाँको एक्सपिरियन्स अलिकति, एउटा पर्सनल यो चाहिँ मलाई चाहिँ, किनकि अब इन्स्टामा देखिरहेको हुन्छ त्यहाँको लाइफस्टाइल कस्तो थियो, त्यहाँ बस्दाखेरि के कस्तो भइरहेको थियो भनेर।
सो अब यही अनेर कुरा गरौँ होइन। सो I think यो सबलाई नै काम लाग्छ होला। सो मैले चाहिँ टिच फर नेपालबाट चाहिँ 2 वर्षको लागि चाहिँ गाउँमा पढाउने मौका चाहिँ पाएँ। मैले पब्लिक स्कुलमा पढाएको, सिन्धुपाल्चोकको अलिकति रुरल पब्लिक स्कुलमा। अनि एउटा लाइफको सबैभन्दा बेस्ट मोमेन्ट रह्यो मेरो यो 2 वर्ष चाहिँ। अनि त्यहाँ गएर पढाउन पाउँदाखेरि चाहिँ गाउँघरको कस्तो हुँदो रहेछ सिचुएसन, त्यहाँको विद्यार्थीहरूको लाइफस्टाइल कस्तो हुँदो रहेछ, एक त आफ्नो देशको बारेमा पनि थाहा थिएन। अनि त्यसपछि एजुकेसनमा पनि यति धेरै चाहिँ इनइक्वालिटी चाहिँ रहेछ भन्ने कुराहरू पनि फेस गर्ने मौका पाएँ। अब हामीले यही काठमाडौँमा पढेको हुनाले चाहिँ खासै हामीलाई केही पनि लाग्दैन, एजुकेसन सजिलै हो जस्तो लाग्छ, सबले पढ्न सक्छन् जस्तो लाग्छ। तर रियालिटीमा चाहिँ पढाइ रियल लाइफ चाहिँ गाउँमा हुँदो रहेछ। गाउँको बच्चाले अलिकति एउटा कपी किन्नको लागि पनि पैसा नहुने होइन, अब एउटा जुत्ता लाएर आउनको लागि पनि अब जुत्ता समेत एउटा किन्नको लागि चाहिँ एकदम गाह्रो हुने, एकदमै पुरानो पुरानो जुत्ता लाएर आउने, फाटेको जुत्ताहरू लाएर आउने, लुगाहरू पनि त्यस्तो लाएर आउने। सो मलाई चाहिँ त्यहाँ गइसकेपछि अनि धेरै कुराहरू मैले बुझ्ने मौका पाएँ। अनि मलाई कस्तो मनहरू पनि मन दुख्थ्यो होइन, लाइक के रहेछ ल एजुकेसन यस्तो पनि रहेछ है भन्ने चाहिँ फिल भएको थियो कि। सो आफ्नो तर्फबाट चाहिँ केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने लागेको हुनाले चाहिँ I did my best. आफ्नो तर्फबाट चाहिँ अब कति गर्न सकेँ कति गर्न सकिनँ थाहा छैन, तर मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ जस्तो अब जसरी मैले एक्सपोजरहरू गराएँ, तपाईँले पनि देख्नुभयो होला मेरो इन्स्टाग्राममा चाहिँ करियर एक्सपोजर ट्रिपहरू गराएँ। मैले काठमाडौँको लगभग 27 डिफ्रेन्ट अर्गनाइजेसनमा चाहिँ मैले घुमाउन ल्याएको हो। अनि ताकि तिनीहरूले त्यहाँ गइसकेपछि चाहिँ मेरो करियर यो पनि हुनसक्छ है, त्यो पनि हुन सक्छ, बन्न सक्छु, म फोटोग्राफर पनि बन्न सक्छु भन्ने हिसाबले चाहिँ एउटा ब्रोडर हुन्छ नि, यो ल्याउनुको लागि चाहिँ सफल भएँ। सो मेरो लाइफको बेस्ट मोमेन्ट भनौँ न, त्यो मैले चाहिँ बाँच्ने मौका चाहिँ पाएँ। सो त्यही हो। सो तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ चाहिन्छ अझै पनि नेपाललाई होइन, नेपालको दुर्गम क्षेत्रहरूमा हाम्रो कन्ट्रिब्युसन is a must. हामी गर्न सक्ने मान्छेहरूले चाहिँ गर्नै पर्छ। अहिले हामी युवा छौँ होइन, भनेपछि हामीले अलिकति गरे पनि यो लार्जर कन्टेक्समा गएर चाहिँ अहिले चाहिँ थोरै देखिएला, तर बिगर पिक्चरमा चाहिँ हाम्रो कन्ट्रिब्युसनले चाहिँ उनीहरूको लाइफमा पारेको कन्ट्रिब्युसनलाई चाहिँ, उनीहरूको लाइफमा पारेको इम्प्याक्टलाई चाहिँ एकदमै हेल्प चाहिँ गर्छ। भोलि पर्सि देशलाई बनाउनुको लागि अथवा वर्ल्डलाई नै बनाउनु छ भने पनि हामीले अहिलेदेखि चाहिँ हाम्रो यो जेनेरेसनलाई चाहिँ हामीले सिकेको कुराहरू चाहिँ हामीले दिनुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
ओके, त्यस्तो मैले फलो गरेर हुन्थेँ, मलाई एकदम अचम्म पनि लाग्थ्यो, राम्रो पनि लाग्थ्यो। त्यो त एकदमै गाह्रो चिज पनि हो नि त्यो त, लाइक त्यत्रो साँच्चीकै 2 इयर्स बस्नुभयो भने होइन?
गाह्रो। 2 इयर्स बसे हजुर। सो त्यो नि अझै पनि कन्टिन्यू गर्नु चाहिँ मन छ मेरो। 2 इयर्स सक्न त सक्यो, बट स्टिल काम चाहिँ गर्न मन छ। तर त्यसको लागि चाहिँ तपाईँको पनि लाइक सबैजनाको सपोर्ट चाहिँ चाहिन्छ, किनकि देशलाई चाहिन्छ कि this country needs us.
Okay.
यहाँको बच्चाहरू निड अस। सो त्यही नै हो, जस गर्न सक्ने मान्छेले चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, कन्ट्रिब्युट गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यतिकै बस्यो भने लाइक भोलि पर्सि फेरि हामीलाई फेरि आफ्नै के भन्छ यो भोलि पर्सि लाइक फ्युचरले हामीलाई सराप्नेवाला छ जस्तो फिल हुन्छ कि मलाई चाहिँ। हामीले अहिलेदेखि नै मेहनत गरेन भने चाहिँ, अहिलेदेखि नै हामीले कन्ट्रिब्युट गरेन भने चाहिँ भोलि पर्सि हामीलाई भविष्यले नै धिक्कार्नेछ, तिमीहरूले चाहिँ गर्न सक्ने बेलामा चाहिँ तिमीहरूले किन गरेनौ भन्ने चाहिँ भनेर चाहिँ प्रश्न गर्नेवाला चाहिँ छ जस्तो लाग्छ कि मलाई। त्यो भएर चाहिँ हामीले चाहिँ गर्नुपर्छ, अहिलेदेखि नै मेहनत गर्नुपर्छ जस्तो लाग्छ, अहिलेदेखि नै कन्ट्रिब्युट गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
सो यही नै हो। सो यति भन्दै अब म र सनिस चाहिँ यहाँबाट अब छुट्टिन्छौँ। तपाईँलाई फेरि भोलि यही 2 बजी भेट्ने नै छौँ। सो हेर्दै